यो आकाशवाणी गान्तोक हो। अब प्रस्तुत छ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आआफ्ना सम्बन्धित क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल गर्ने महिला उद्यमीहरूसित लिएको अन्तर्वार्ता। युवा र आकांक्षी महिलाहरू अहिले भारतको विकासका निम्ति अभिन्न अङ्ग हुन्। तकनिकी होस्, शिक्षा तथा अनुसन्धान होस् अनि वित्तीय सेवा अथवा स्टार्टअप नै होस्, महिलाहरू नयाँ युगको कार्यबलका महत्वपूर्ण हिस्सा हुन्। यस्तै प्रवृत्तिलाई अपनाउँदै सिक्किमका महिलाहरूले पनि कैयौं क्षेत्रमा उपलब्धि हासिल गरिरहेछन्। यसै प्रसङ्गमा आफ्नो अनुभव साझा गर्नका निम्ति आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ उद्यमीहरू श्रीमती मोना गुरुङ, सुश्री छिमी भुटिया र सुश्री प्रभा छेत्री। यहाँहरूलाई हाम्रो स्टुडियोमा स्वागत जनाउँदै सर्वप्रथम आफ्नो परिचय दिएर तपाईहरूलाई प्राप्त उपलब्धिहरूबारे संक्षिप्त विवरण प्रस्तुत गर्ने निवेदन गर्दछु।
Thank you, ma'am. मेरो नाम मोना गुरुङ हो। I am North East coordinator for teachers training program. साथैमा तपाईँको अहिले भर्खरै हामीले एउटा सानो स्टार्टअपै भनौँ या अथवा एउटा इन्डस्ट्री सेटअप गरेको छौँ सिक्किममा, that is related with तपाईँको के भनौँ, अक्सिजनसँग रिलेटेड छ। अन्त अब यसमा चाहिँ अहिले हामीले जस्तै टिचर्स ट्रेनिङको कुरा गऱ्यौँ म्याम, हामीले हाम्रो मार्केटमा सिक्किममा चाहिँ हामीले के देख्यौँ म्याम भन्दा डायटको courses and apart from DIET हामीले बिएड कोर्सेस मात्रै सिक्किममा देखिरहेको थियौँ, होइन? अनि त्यसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि जो जो हाम्रो लेडिजहरूले टिचर या टिचिङ कोर्सेस गर्नु चाहनेहरूले चाहिँ अरू अप्सनै थिएन म्याम, either DIET or BEd। अनि त्यति बेला चाहिँ हामीले के गर्यौँ भन्दाखेरि कोटा राजस्थानबाट चाहिँ एउटा तपाईँको राजीव गान्धी संस्थासँग टाइअप गरेर डिप्लोमा कोर्स इन चाइल्ड एजुकेसनलाई हामीले सिक्किममा इन्ट्रोड्युस गऱ्यौँ। साथमा अरू नर्थ इस्टको अरू स्टेटमा पनि हामीले इन्ट्रोड्युस गरेर नियर अबाउट 48 वटा सेन्टरलाई चाहिँ हामीले कोअर्डिनेट गरिरहेको थियौँ ma'am. That was before corona काल। Near about 22 years भइसक्यो मेरो यो फिल्डमा काम गरेको। एन्ड अहिले हामीले सिक्किममा you know like कतिजना टिचर्सहरू जो चाहिँ अलरेडी प्राइभेट स्कुलमा काम गरिरहेको थियौँ, उहाँहरूलाई चाहिँ हामीले ट्रेन गरेर तपाईँको जब ओरिएन्टेड सर्टिफिकेट उहाँहरूलाई प्रदान गऱ्यौँ। अन्त गान्तोकमा हाम्रो सेन्टर थियो तपाईँको देउराली भन्ने ठाउँमा, वेयरएज हामीले बाहा स्कुलसँग चाहिँ ट्रेनिङ भेन्यूको लागि टाइअप गरेको थियौँ। अन्त नाम्चीमा चाहिँ हाम्रो हस्पिटल डाँडामा अफिस थियो, न्यू लाइटमा चाहिँ हामीले ट्रेनिङ भेन्यूको लागि चाहिँ टाइअप गरेको थियौँ म्याम। नियर अबाउट तपाईँको यत्रो 8-9 सालमा near about more than 400 to 500लाई हामीले ट्रेन गऱ्यौँ। अन्त आजको डेटमा उहाँहरूको रिपोर्ट हेर्दाखेरि many are placed in very good schools, ma'am. Before उनीहरू अनट्रेन्ड हुँदाखेरि चाहिँ स्यालेरी राम्रो हुन्थेन ma'am, and they were not that kind of, अब ट्रेनिङ छैन भने त अब उनीहरूले ओभियसली क्लासरुम ह्यान्डलिङ गर्नु अलिक साह्रै पर्छ। तर हामीसँग ट्रेनिङ लिएपछि चाहिँ उहाँहरू अब ट्रेन पनि हुनुभयो। उहाँहरूसँग एक वर्षको राम्रो एक्सपिरियन्स हुँदाखेरि उहाँहरूलाई म overall, not only about how to teach होइन म्याम, ओभरअल सेल्फ ग्रुमिङदेखि लिएर हामीले बहुत कुछ उहाँहरूलाई सिकाएर चाहिँ जब ओरिएन्टेड अब सर्टिफिकेट दिएर चाहिँ उहाँहरूलाई पठाउँदाखेरि आज when we look back, ma'am, they are earning very good salary. Even though they are not working in private, I mean government schools, private स्कुलमा काम गरे तापनि they are earning very good salary. And apart from that अहिले हामीले देन्ताम भन्ने जग्गा, तर भेगाक चाहिँ अलिक बस्ती नै पर्छ म्याम, एराउन्ड 9 किलोमिटर्स पर्छ। त्यहाँ पनि हाम्रो संस्था through School of Hope Foundation एनजिओबाट हामीले एउटा स्कुल थालेको छौँ म्याम। त्यहाँ पनि अहिले अब गाउँको नानीहरूलाई हामीले फ्रीमा एजुकेसन दिँदैछौँ। अब बाहिरको एक्सपोजर छैन हाम्रो नानीहरूलाई, अन्त बाहिरबाट हामीले के देखेर आएको छौँ, कस्तो सिकेर आएको छौँ, डाइनिङ एटिकेट्सदेखि लिएर इङ्ग्लिस स्पिकिङ कस्तो हुन्छ, कम्प्युटर कस्तो हुन्छ भनेर चाहिँ हो त्यस्तो ट्रेनिङ्सहरू गराइरहेको छौँ म्याम। अन्त अहिले चाहिँ हामीले एउटा जो इन्डस्ट्रीको कुरा गरेँ, त्यो चाहिँ कस्तो टाइपको लाग्यो भन्दाखेरि चाहिँ अहिले जस्तै सिक्किममा there are many entrepreneurs है। अन्त हाम्रो भाइहरू भनौँ, हाम्रो गाउँको दिदीबहिनीहरू फ्री बस्दाखेरि चाहिँ I told them this kind of concept can be introduced भनेर चाहिँ हामीले 2018मा चाहिँ एउटा अस्ट्रेलियन कम्पनीको प्रडक्ट लिएर चाहिँ हामीले टेस्ट गऱ्यौँ। टेस्ट गर्दाखेरि चाहिँ हामीलाई जहाँ जहाँ ल्याक अफ अक्सिजन हुन्थ्यो, त्यो त्यो जग्गामा हामीले निकै क्यानिस्टर लिएर टेस्ट गर्दाखेरि चाहिँ हामीले एकदम फ्रुटफुल पाएको थियौँ म्याम। अनि त्यसकै आधारमा हामीले एउटा माखामा चाहिँ एउटा इन्डस्ट्री सेटअप गरेको छौँ ma'am. So it's not only about I, me or myself भनौँ म्याम भन्दाखेरि चाहिँ we have created lots of employment opportunities as well as अब हाम्रो केटाकेटीहरू जो चाहिँ पहिला गभर्मेन्टमाथि डिपेन्ड हुन्थ्यो, गभर्मेन्टलाई नै मागेर खान्छु भन्नेहरू अब मेरै दाजुभाइहरू थियो, उहाँहरू चाहिँ अहिले अब हामीसँग काम गरेर चाहिँ सक्षम भएर चाहिँ अब जीविका चलाइराख्नु भएको छ।
हजुर, त यहाँले त्यो शिक्षा क्षेत्रलाई ध्यान दिएर शिक्षकहरूको प्रशिक्षण अनि युवाहरूलाई उद्योगमा आकर्षित गर्नका लागि अहिले अक्सिजन उद्योगसित सम्बन्धित कार्य गरिराख्नु भएको छ। अब छिमी madam.
Hi, I myself am Chimi Bhutia. So I'm a founder of Laksal Design Studio and the co-founder of Cash Collective. Our business based on a bamboo. जुन चाहिँ अब ब्याम्बुको कुरा गर्नु पऱ्यो भने हाम्रो इन्डिया चाहिँ लाइक we got like वर्ल्डको 28% अफ ब्याम्बु वर्ल्डको जति रिजर्भ छ हाम्रो इन्डियामा छ। Out of that it's like maybe half of that reserve in our North East. So North East गर्दाखेरि because it's a specially bamboo sector it's unexplored भन्छ नि, हामीले जुन चाहिँ जति उयो छ युटिलाइज गर्नु सकेको छैन। एन्ड टप अफ that हाम्रो चाहिँ के हुँदैन, every year it is waste going unused. So we our startup is a focus on this bamboo sector लिएर the bamboo from product we can talk about like हाम्रो एउटा सानो bamboo tongue cleaner to high end interior हामीले बनाउँछ। In between we have a like utility product जस्तो घरमा चलाउने सामानहरू, अन्त त्यहाँदेखि that's lots of like product from like just from tongue cleaner to from charcoal to raw incense stick, त्यो खालके we are giving like our startup is, and our startup is recognized with a Startup India. So that's a platform we are incubated with the AIC, Atal Incubation Center. So there we get a mentorship, like how we can do like investors. अब अहिले हामीले fact हाम्रो we already the studio, the website it's running like a pan India मा हामीले उयो गर्छ, pan India मा हामीले product sale गर्छ। And now it's our उयो हुन्छ factory is coming off there in Ranipur. So where we are doing it's like a huge त्यो चाहिँ अब like it's an like more like industrial kind of thing no setup we are doing it. अन्त त्यसमा चाहिँ हामीले के गर्दैछ भने like we are making a bamboo charcoal, whatever waste हामीले सामान बनाउँदा जेनेरेट गर्छ, out of that we are converting them into charcoal. So charcoal later on we are converting them charcoal like there are three different type of charcoal. त्यो चारकोललाई चाहिँ फेरि ल्याएर हामीले एक्टिभेटेड चारकोल बनाउँछ। अब त्यसको लागि चाहिँ we need a like purpose setup. अब त्यसको लागि चाहिँ we need, when we talk about the industrial ठुलो अब इन्डस्ट्रीको बात गऱ्यो भने पैसा पनि त त्यस्तै funding also we need like investor investing also we need a funding that kind of उयसको लागि जुन चाहिँ स्केलको we are thinking like it's a one of a kind in our North East if we are targeting that kind of achieve गर्नु लागि। So we are working on that. So we have like artisans, almost like 200 artisans working with them daily. उयो हुन्छ नि। When you talk about the entrepreneurship, I always like we are not a self-employed. We need to create a job. हुन्छ नि, we are creator. हामीले चाहिँ जब क्रिएट गर्नु पऱ्यो कि अर्कालाई हामी आफै इम्प्लोइ भएर चाहिँ बस्नु हुँदैन। That is my definition of entrepreneurship. So journey so far it's going good. It's त्यही छ हाम्रो।
हजुर, अत्यन्तै राम्रो। यहाँले उपयोग नभएको बाँस क्षेत्रलाई लिएर कला र शिल्पमाथि ध्यान दिइराख्नु भएको छ अनि हाम्रो बेरोजगार युवाहरूलाई रोजगार पाउने दिशातर्फ यति महत्त्वपूर्ण कार्य गरिराख्नु भएको रहेछ। अब प्रभा छेत्री म्याडम।
नमस्कार म्याडम, तपाईँलाई एकदम धन्यवाद फर इन्भाइटिङ अस। हजुर है, अन्त मेरो नाम चाहिँ Prabha Chhetri from North Sikkim. I am from Chande. It's nearby Dzongu. So like I have come up with a brand Sikkim Seasoning, and what we are doing is like we are selling spices. एकदमै हामी मसालाहरू चाहिँ जङ्गु एरियाबाट चाहिँ लिएर चाहिँ सेल गर्दैछ। सो हामी एकदम फर्स्ट चाहिँ हामी जङ्गुको जिन्जर पाउडर, जङ्गु टर्मरिक पाउडर है, जङ्गुको लार्ज कार्डममलाई फोकस गरेर चाहिँ हामी we come up with the brand Sikkim Seasoning है। अब चाहिँ हामीले चाहिँ किनकि आजकल चाहिँ एकदमै हाम्रो we have some advantage that being like organic state in first in India, so we have advantage. So हामी whatever we sell in Sikkim, that will be organic. So we have a huge platform outside in other states. When we sell our product, we have that advantage. We are focusing in millets. So now our department, they have introduced quinoa in Sikkim. It's like from KVK Mangan, they have done this. So they are like supporting me like to procure quinoas. So quinoa is a superfood. So we are growing all over the Sikkim. So what I'm doing is like हामी चाहिँ सबै फार्मर्सकोबाट कलेक्ट गर्दैछ किनुवा। सो म चाहिँ सिक्किमको किनुवालाई चाहिँ मार्केटिङ गर्दैछु। I'm selling under the brand Sikkim Seasoning. So quinoa चाहिँ अब यस्तो राम्रो चिज हो है, हरेक सबैले खाओस् भन्छु म। फेरि योपालि चाहिँ हाम्रो मिलेट्स इयर हो है। सो किनुवाको चाहिँ एकदमै बेसी हामी उयो गर्दैछौँ है। सबै हरेक मान्छेलाई अब न्युट्रिसन चाहिँ मस्ट हो है। त्यही कारण चाहिँ किनुवा उनीहरूले एकदमै डाइटमा चाहिँ लिइदियोस् भन्छु। सो उहाँहरूले हाम्रो किनुवा लिनु सक्नुहुन्छ। सो हामी चाहिँ प्रोसेस, मेरो आफ्नो युनिट छ चाँदीमा, प्रोसेसिङ एन्ड प्याकेजिङ गरेर चाहिँ सेल गर्दैछ। सो मेरो त्यस्तो छ है।
हजुर। यहाँले दुर्गम जङ्गु जस्तो क्षेत्रबाट भएर पनि यसरी जैविक उत्पादहरू, हर्दी राज्यमै हुने, राज्यमै फल्ने उत्पादहरूलाई प्रयोगमा ल्याएर सिक्किम सिजनिङ ब्रान्डमा यति राम्रो राम्रो उत्पादहरूलाई बिक्री गरिराख्नु भएको रहेछ। यो अत्यन्तै युवाहरूका लागि राम्रो कुरा हो र उनीहरूले पनि यस्तो मार्गलाई अपनाउने दिशामा यहाँको अति नै राम्रो प्रेरणा र प्रोत्साहन युवाहरूले पाउने नै छन्। अब म मुना म्याडमलाई के प्रश्न गर्न चाहन्छु भने, आफ्नो क्षेत्रमा अघि बढ्नुको लागि तपाईँले कहाँबाट र कसरी प्रोत्साहन पाउनुभयो?
Actually, ma'am, I am a single mother.
हजुर।
Unfortunately, like, मेरो हस्बेन्डको जब देहान्त हुनुभयो, it is now almost 13 years. दुईवटा नानी थियो। सानो नानी 3 वर्षको हुँदाखेरि जब मेरो हस्बेन्डको डेथ हुँदाखेरि चाहिँ I realise कि घरमा बाबा नहुँदा आमाले चाहिँ कस्तो कस्तो चाहिँ डिफिकल्टिजहरू फेस गर्नुपर्छ भनेर। अनि त्यति बेला लाइक हुनु त अब फ्यामिलीहरूले सबैले है, रिम्यारिज, सेकेन्ड म्यारिजको लागि सबैले फोर्स गर्नुहुँदै थियो। तर मैले यसो सोचेँ, no, if I want to get married, then I have to get married towards something which will be fruitful and secure for my children as well as आउनेवाला जेनेरेसनलाई पनि काम होस्। म जस्तो अब विधवा आइमाई भनौँ या है सिङ्गल मदरले चाहिँ कसरी चाहिँ अघि बढ्नुपर्छ भन्दाखेरि चाहिँ I opted for education. त्यति बेला फेरि मैले एजुकेसनको तर्फ रुख गरेर चाहिँ म्याम, कस्तो टाइपको ट्रेनिङहरू लिनुपर्छ भनेर चाहिँ ट्रेनिङहरू लिएँ। बिएड कलेजमा जाँदाखेरि म्याम, बिएड कलेजमा मैले एडमिसन पाइनँ।
हजुर।
अब त्यहाँ सिटको रिजर्भेसन्सहरू हुन्छ होइन। अब टिचर बन्नु बिएड नै गर्नुपर्ने रहेछ भन्ने एउटा अप्सन्स आयो। डाइटमा पनि अब एडमिसन पाउनु गाह्रो। अन्त there is a अब हुन्छ नि म्याम, जहाँ चाह वहाँ राह भन्ने एउटा उखानै छ।
हजुर, हजुर।
एन्ड मैले हेर्थेँ, म जस्तै त थुप्रै छ। अन्त उनीहरूलाई चाहिँ मैले कसरी हेल्प गर्नु भनेर चाहिँ आफूलाई सबसे भन्दा पहिला मैले के लाग्यो, पहिला आफूले आफूलाई चाहिँ हेल्प गर्नुपर्छ। विभिन्न जग्गाबाट मैले यो ट्रेनिङ दिने अफिसहरूलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेपछि उनीहरूले दुई तिन जग्गा मलाई इन्टरभ्यूको लागि बोलाउनु भयो। दिल्लीमा बोलाउनु भयो, दिल्लीमा गएँ। फेरि दिल्लीबाट मलाई कोटा राजस्थान पठाउनु भयो। अन्त thank God कि मैले एजुकेसनलाई as a my second marriage चुनेँ। अन्त जब म कोटा राजस्थानमा पुगेँ, म छक्कै परेँ है। यहाँ जस्तो लामो लामो अग्लो अग्लो पहाड हुन्छ, त्यहाँ त कोचिङ सेन्टर्स, एजुकेसन हब त्यत्रो ठुल्ठुलो बिल्डिङ्सहरू हुँदो रहेछ। अनि उहाँहरूसँग बसेर मजाले ट्रेनिङहरू गरेँ, कसरी अब नर्थ इस्टमा तपाईँ फर्केर जाँदा तपाईँले के के कसरी गर्नुहुन्छ भनेर उहाँहरूले मलाई मजाले एजुकेट गराउनु भयो, ट्रेनिङ गराउनु भयो। And when I came back, ma'am, मैले एउटा सेन्टर स्टार्ट गरेँ। सेन्टर स्टार्ट गरेर अघि जस्तो मैले भनिहालेँ, म जस्तो अब महिलाहरूलाई मैले बोलाएर, if you really want to become a teacher, you should have this kind of training and you should have this kind of certificate भनेर उहाँहरूलाई बोलाएर काउन्सिलिङ्सहरू दिन्थेँ। अनि हाम्रो ट्रेनिङले उनीहरूलाई कसरी टिचर्स बनाउँछ त्यो मात्रै गराएन म्याम। हाम्रो ट्रेनिङमा चाहिँ सिलेबसहरू अलमोस्ट डाइट र बिएडको जस्तै हुन्छ, बिएडको अलिक भास्ट हुन्छ। अब डाइटको हेरी अब प्री प्राइमेरीको कोर्स अलिक टफ नै हुन्छ म्याम। अहिले पनि सिक्किममा त्यो कोर्सेसहरू इजिली एभाइलेबल छैन म्याम। मोन्टेसरी ट्रेनिङ्सहरू भन्ने अहिले पनि यहाँ सरकारले स्टार्ट गर्नुभएको छैन हाम्रो। वेयरएज फाउन्डेसन स्टेजमा हामी नानीहरूलाई चाहिने त्यही हो म्याम। अन्त अर्को कुरा के भयो भन्दा हाम्रो ट्रेनिङ सेन्टरमा युवा अब महिलाहरू आउँदाखेरि अब क्लासरुममा कसरी जानुपर्छ भन्ने एउटा प्रोपर एटिकेट्स पनि थाहा थिएन उहाँहरूलाई, हामीले त्यो पनि ग्रुमिङ गरेँ। अर्को कुरा के भयो भन्दाखेरि चाहिँ how to take care of the child right from the prenatal stage, we used to train that also. हामीसँग पुरा मैले जग्गा जग्गाबाट, जस्तै हर्कमाया कलेजेसहरू थुप्रै जग्गाबाट, सिलगढीहरूबाट चाहिँ हाइली क्वालिफाइड ट्रेनर्सहरू बोलाएर चाहिँ क्लासहरू कन्डक्ट गर्थ्यौँ म्याम। अन्त आजको डेटमा अहिले मैले हेर्दाखेरि चाहिँ I'm very अब thank God कि अब मैले जुन चाहिँ अप्सन चुनेँ, अनि त्यसले गर्दाखेरि थुप्रै अब हाम्रो दिदीबहिनीहरूले जब पनि पायो, एउटा ट्रेनिङ पनि पायो। ट्रेनिङ पाएर टिचर्स बन्नुहोस् कि नबन्नुहोस् म्याम, उनीहरू राम्रो आमा पनि बन्नुभएको छ ma'am, and that's very satisfying for me, ma'am.
भनेपछि तपाईँले राज्यबाट बाहिर गएपछि चाहिँ यस्तो प्रकारको चाहिँ सिक्किममा पनि हुनुपर्ने रहेछ भनेर तपाईँलाई प्रोत्साहित हुनुभयो र अहिले यस दिशामा कार्य गरिराख्नु भएको छ। अब छिमी म्याडमलाई पनि म यही प्रश्न सोध्छु, तपाईँ कसरी मोटिभेटेड हुनुभयो, कहाँबाट इन्सपायर हुनुभयो र तपाईँ अहिले आफ्नो यो क्षेत्रमा अगाडि बढिराख्नु भएको छ?
मोटिभेट भन्दा पनि लाइक सिन्स फ्रम चाइल्डहुड म चाहिँ अलिकति towards like I am bit artist kind of person, artist, like towards painting, those kind of thing, no. I don't have like any ambition छैन। त्यो when I there in a class, like class 2, 3, 4, like when teacher said, "No, what's your ambition?" भनेर सोध्छ नि, like they usually ask, no, मेरोकोमा केही जवाबै हुँदैन। What do I like, should I ask, should I go for like teacher कि डक्टर भनौँ यस्तो भनेर, त्यस्तो खालको केही पनि थिएन कि। So I like incline towards like art, आर्टमा चाहिँ मसँग अलिकति पेन्टिङमा। So I used to do painting when I was a child. तर अहिले चाहिँ अब like my education background, it's now it's like I'm a fashion designer. So I went study to fashion designing from NIFT. त्यो त्यही कारणले चाहिँ अब त्यो background like fashion, like artistic kind of this incline, no. So when I came back, I was working down there in Calcutta as a fashion designer. So I was doing pretty good. There's no doubt about it. I was pretty good. अन्त I came back here उयसमा भेकेसनमा आउँदाखेरि चाहिँ नि I went this Ravangla side. So on the way, I don't know, something stuck in my mind क्या, गाडीमा आउँ जाँदाखेरि, oh, I need to do this is not, I was not happy, maybe like as a fashion designer I was not उयो भन्छ नि explore myself, my creativity, my उयो कि त्यहाँदेखि चाहिँ त्यति बेला I stuck like then I drop the idea, okay, let's do it, this is not what I want. मलाई त्यो फेसन उयसमा ऱ्याम्पमा हिँडेर त्यो उयो खालि I don't want to do that रहेछ। Now I think I know that way. अन्त त्यो education background, it's very helpful, no doubt about that one. तर अब त्यहाँ आएर चाहिँ then I start this one 2012मा। 2012मा चाहिँ I made one collection like traditional with a contemporary thing, no, it's a वुडको thing. So I just slowly slowly I develop and I जो यो उयोसँग पनि भएको थियो तपाईँको in panel with the Ministry of टेक्सटाइलसँग as a designer. So that जुन चाहिँ त्यो मोमेन्ट छ, that period was like very good for me as a base platform. I went this entire North East, I met artisans, craftsmen हुन्छ नि, कति ठुल्ठुलो राम्रो आर्टिस्टहरूसँग भेट्नु पायो। So then I started, okay, slowly, like whatever you do, you need to like experience हुनुपर्छ भन्छ नि। एक्सपिरियन्स एउटा यो एक्सपिरियन्स जुनै काम गर्नु लागि पनि एक्सपिरियन्स चाहिन्छ, then only you'll learn things. That is my experience. Maybe like 3-4 years I did that whole entire Northeast like training program, like full-fledged meeting people. And 2017 मा चाहिँ I start my own venture, that's a Laksal Design Studio. The same one. My base is just bamboo. I wanted to focus on the bamboo because why the bamboo I choose is it's more sustainable way to do business. So I always incline to the eco-friendly हुन्छ नि। I believe in sustainability and minimalistic. एकदमै एकदम त्यो खालके चिजमा त्यो हामी 2017मा त्यसो website, then pan India, that everything is going on. Then 2000 mid कोभिडमा चाहिँ we started this Cash Collective. Cash Collective is like more like के भन्छ, like more bigger platform, bigger उयो खालके, the company we registered, everything is with a Startup India. Then it's a full-fledged, it's now it's 3 years, it's Going on. That is my journey.
ए हजुर, यहाँले सृजनशीलता यो सानैदेखि तपाईँ क्रिएटिभिटीपट्टि हुनुहुन्थ्यो र पछि व्यवसायमा फेसन डिजाइनर भएर पनि तपाईँले अहिले आएर कला र शिल्प नै क्षेत्रलाई अपनाउँदै व्यापारप्रति पनि युवाहरूलाई आकर्षित गरिराख्नु भएको छ। अब प्रभा म्यामलाई पनि मेरो यही प्रश्न छ, तपाईँ यो काम अहिले जुन तपाईँले काम गरिराख्नु भएको छ, यो गर्नुको लागि चाहिँ तपाईँले कहाँबाट प्रोत्साहन पाउनुभयो?
मलाई चाहिँ like my mom really inspired me, though she expired. तर उहाँले चाहिँ अब के गर्नुहुन्थ्यो भन्दा चाहिँ सानोदेखि अब लाइक हाम्रो चाहिँ नर्थ सिक्किममा like we have advantage, यति बेसी जमिनहरू छ है, ल्यान्डहरू छ, so let's make use of that, let's grow some spices, some food like that भनेर चाहिँ सो हामी त्यस्तो गर्दै थियो सानोदेखि नै है। So we never buy haldi powder and this spices from दोकान, okay, we used to grind for ourself. So मम्मीले यस्तै गर्नुहुन्थ्यो, आफै काटेर सुकाएर है, स्मल स्केलमा गर्नुहुन्थ्यो। So I felt like let's do it in a large scale होइन। त्यही भएर चाहिँ इभन अब like outside our state Sikkim, so उहाँहरूले पनि हाम्रो प्रडक्ट्स अब लैजाओस् है, हाम्रो अर्ग्यानिक स्टेटको सामानहरू खाओस्, त्यही सोचेर चाहिँ हामीले चाहिँ I started with this turmeric and all, so large स्केलमा गर्नु थालेको। सो एकदमै राम्रो रेस्पोन्स भयो। म एकदमै एक्जिबिसनहरूमा गइबस्छु, even we are selling online है, एकदमै कता कताबाट इन्डियाको रिमोटेस्ट एरिया कर्नरहरूबाट हाम्रो अर्डर आइरहेको छ है। So I'm really inspired by that. So अहिले चाहिँ हामी किनवालाई चाहिँ किनवा not just millet फर्ममा सेल नगरेर we are coming out with the chocolate, quinoa chocolate. यो मार्चमा हामीले G20को स्टल लाग्दा चाहिँ we will be there, will like sell there, out there, even we'll have some outlets in like Gangtok as well. So हामी यसरी सेल गरिरहेको छौँ। So my mom really inspired me.
हजुर हजुर, यहाँले है आफ्नै आमाबाट प्रेरणा र प्रोत्साहन पाएर है आफ्नै घरमा भएको, आफ्नै जमिनमा उत्पादन भएको सामग्रीहरूलाई प्रयोगमा ल्याएर यति राम्ररी व्यापारलाई अगाडि बढाइराख्नु भएको छ। अब मोना म्याम, कुनै पनि क्षेत्रमा अघि बढ्नुको लागि चुनौती है, अर्थात् यो च्यालेन्जेसहरू त मान्छेले सामना गर्नै पर्छ, तपाईँले पनि यस्तो झेल्नुभयो होला, के कस्ता चुनौतीहरू थिए?
चुनौतीहरू त धेरै नै थियो म्याम। समटाइम लाइक कतिजना स्टुडेन्ट्सहरूलाई है, we try to make them understand कि यो कोर्स चाहिँ तपाईँहरूको चाहिँ प्री प्राइमेरी कोर्स हो, it is not equivalent to D.Ed अथवा तपाईँको बिएड होइन भन्दाखेरि अब उनीहरूलाई सम्झाउनु गाह्रो पर्थ्यो होइन। वेयरएज फेरि कतिवटा डिपार्टमेन्टमा हाम्रो सर्टिफिकेट एक्सेप्टेबल नै थिएन। अब डिपार्टमेन्टमा घरिघरि जानु, आफ्नो सर्टिफिकेटलाई यस्तो हो उस्तो हो भन्नु, अब निकै च्यालेन्जेसहरू चाहिँ फेस गरेँ। नाउ अहिले हामीले चाहिँ पहिलाको जो अब तपाईँको अहिले आरटिई अब इम्प्लिमेन्ट भएको छ, अन्त एनइपीएस पनि अब अहिले आइसकेको छ, न्यू एजुकेसन पोलिसी। त्यसले गर्दाखेरि चाहिँ अहिले पुरानो जति पनि हाम्रो कोर्सेसहरू थियो त्यसलाई चाहिँ अहिले हामीले नयाँ अपग्रेड गरेर अब च्यालेन्जेस मैले यसो देखेँ, मैले सरहरूलाई सबै बोर्ड डिरेक्टर्सहरूलाई भनेँ कि let's do something है। अहिले जो च्यालेन्जेस पहिला फेस गरेकोले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ के भन्नु अब त्यो पुरानो कोर्सेसहरूलाई चाहिँ चेन्ज गरेर अहिले जति पनि एनइपिएसको नर्म्समा छ त्यसलाई चाहिँ इसिसी कोर्स बनाएर लन्चिङ गर्दैछौँ ma'am, because of the challenges.
हजुर हजुर हजुर, यस्तै चुनौतीहरूले नै त मानिसले सिक्दै जाने हो। र छिमी महोदयालाई पनि म यो प्रश्न सोध्छु।
Challenges, like every day is challenges, every second is challenges, there's no doubt about it.
हजुर।
But how you come out from that challenges, that makes you like who you are, you know.
हजुर।
अब च्यालेन्जेस भन्दा पनि हाम्रो चाहिँ के थियो भने नि, the mindset of people, you know.
हजुर।
The mindset of people, it's like अलिकति चेन्ज गर्नु चाहिँ नि, it makes them understand what we are talking about, what is our startup भन्नुलाई चाहिँ नि, when we talk about the sustainability भन्ने इको फ्रेन्डली, हाम्रो प्लास्टिक युज, हामी चाहिँ what we are trying to do is like carbon footprint हामीले कसरी reduce as a individual, no, not about तपाईँहरू पनि सबैजना, how we can reduce our carbon footprint.
हजुर, हजुर।
एउटा प्लास्टिक पनि हामीले उयसमा जमिनमा जानु दिएनौँ, that is our achievement, no, that एउटा एउटा न, it's not, I always say, I always talk about this when I get the chance, you know, sustainability is not about me, it's all about us. It's all about एउटा संसार त सबैको हो नि त, यो अर्थ भनेको त सबैको छ। We need to preserve for the future generation. अहिले राइट now हामी अहिले हेर्नुहोस्, we are here right now, carbon footprint कस्तो छ, लाइक के अरे global warming, that's you think about like after 20 years, 30 years, What our generation will do, हाम्रो आउने generation, we should preserve, and it's not about me, we should equal सबले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भन्छ नि, त्यो चाहिँ mindset to change people.
हजुर
Now thank God, like people are slowly understand after this COVID is a huge this thing, no?
हजुर।
For like maybe like it's a bad, but त्यो कोभिड चाहिँ नि it's a learning process. Nature gives you this भन्छ नि, nature like I don't know, प्रकृति, प्रकृतिले चाहिँ तपाईँहरूलाई चाहिँ नि मिन्स उयो दियो नि त, च्यालेन्ज दियो कि okay if you deal with त्यस्तो खालके हुन्छ।
प्रकृति, हजुर, दियो, हजुर
So that is a challenge. And अर्को challenge as a woman, like it's like there's different level of challenge, you know, people take like especially like a startup हुन्छ नि, startup like this kind of thing.
हजुर हजुर
Why she like people have like little this thing. No, I won't say attitude or something like that. Most of people, like some people are have no, why she is like, why she do, you don't want to get like, you don't have kids, you don't want to like that kind of questions every time comes, you know, that is like that there is some like, you know, still they के भन्छ नि तपाईँको स्टेरियोटाइप भन्ने छ हाम्रो सोसाइटीमा, there is no doubt about, you know, तपाईँले पनि एक्सेप्ट गर्छ, सबले एक्सेप्ट गर्छ होला, त्यो हुन्छ छ नि,
हजुर हजुर, हो,
True.
but we need to tell them, no, we are a 21st century woman, so I know how to deal with, and तपाईँहरूलाई सबलाई याद, we should know how to deal this kind of challenge.
हजुर हजुर हजुर
So that's the thing.
हजुर हजुर। प्रभाज्यूलाई पनि म सोध्छु, तपाईँले कस्तो खालको चुनौतीहरू सामना गर्नु?
अब धेरै च्यालेन्जेसहरू आइरहन्छ है, जसरी लाइक अब म त बेसी कम्पिटिसन हुन्छ मेरो मार्केटमा, मेरो प्रडक्ट चाहिँ है। I think लोकल्सले चाहिँ मेरै प्रिफर गरिदियोस् जस्तो लाग्छ है। But I don't think so we have like that good packaging we have, but the quality is best. Our brand is not that renowned, so maybe because of that they look for other renowned brand.
हजुर
But हाम्रो सिक्किमको मान्छेले पनि सबैले हाम्रो लिइदियोस् जस्तो लाग्छ। But no doubt our product have huge value outside Sikkim. So सिक्किममा यति धेरै ल्यान्डहरू छ, so let's make use of that जस्तो लाग्छ। त्यसो गर्दा फार्मर इन्सेन्टिभ्स दिनु पऱ्यो है।
हजुर
अब like we entrepreneurs we can do that जस्तो लाग्छ है। त्यही भनेर चाहिँ म एकदमै फार्मर्सलाई मोटिभेट गर्छु है उनीहरूलाई।
हजुर। अब छोटकरीमा उत्तर दिनुहोला, अबको 10 वर्ष पछाडि तपाईँ आफूलाई कुन रूपमा हेर्न चाहनुहुन्छ मोना म्याम?
अबको 10 वर्षको रूपमा as a one of the established mentor, because I already have lots of children, अघि स्कुलै भनिहालेँ होइन, त्यसरी नै एउटा इन्डस्ट्री पनि छ।
हजुर हजुर हजुर
अन्त अब मेन्टरै भनौँ अबको 10 वर्षपछि चाहिँ म्याम।
हजुर हजुर हजुर। अनि छिमीज्यू?
I think I haven't thought of maybe my like this thing. I'll get little old, no doubt about this thing. अन्त त्यहाँदेखि अब त्यो हाम्रो जुन चाहिँ कम्पनी छ, will try to like run, you know, त्यो will get more the सस्टेनेबिलिटीमा, eco-friendly ma, we are trying to reduce more carbon footprint and will be the one pioneer in a Sikkim or the entire Northeast will try to achieve that one, hopefully.
हजुर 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 हजुर। प्रभाज्यू?
Okay, I want my Sikkim seasoning presence all over the world.
हजुर हजुर। अब मोनाज्यूलाई छ यो प्रश्न, नयाँ भारतका आकांक्षी महिलाहरूलाई तपाईँ कस्तो सन्देश दिनुहुन्छ, मेसेज?
च्यालेन्जेसको अब कुरा पनि आउँछ त्यसमा होइन, तर म चाहिँ के भन्न चाहन्छु, एउटा सानो कविता भन्न चाहन्छु।
हजुर हजुर
लहरों से डर के नौका पार नहीं होती, कोशिश करने वालों की हार नहीं होती।
हजुर, अत्यन्तै राम्रो।
क्या कमी रह गई है देखो और सुधार करो, क्योंकि यूं ही तुम्हारी जय जयकार नहीं होती। Because मलाई जब पनि म डिप्रेसनमा हुन्छु या कुनै पनि डिपार्टमेन्टमा गएर काम हुँदैन नि ma'am, I always motivate myself by reciting poem.
हजुर हजुर हजुर, कति राम्रो।
And मलाई लाग्छ सबैले बुझ्नुभयो होला यो छोटकरीमा यो मेसेज ma'am.
हजुर हजुर हजुर, साह्रै राम्रो सन्देश।
And thank you.
हजुर। छिमी म्याम कस्तो खालको मेसेज दिन चाहनुहुन्छ?
Coming generation मेरो त के छ भने नि, like as a like entrepreneur, as a startup, you know, तपाईँहरूले चाहिँ नि जे गर्नुहुन्छ लाइक कमिङ जेनेरेसनले do research, पहिला रिसर्च गर्नुहोस्, त्यहाँदेखि मात्रै at least you spend at least 1 year.
हजुर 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 हजुर
It's not like that कि भोलि आज बिहान उठेर okay I wanted to be like त्यो स्टार्ट गर्छु, त्यस्तो होइन। एटलिस्ट रिसर्च गर्नुहोस्, ब्याकग्राउन्ड पढ्नुहोस्। You don't need to be too qualified, you don't need to be a PhD गर्नु पर्दैन कि बिजनेस स्टार्ट गर्नु लागि, भेन्चर स्टार्ट गर्नु। You C, तपाईँले प्रब्लम यताउता हेर्नुहोस्। As a entrepreneur means you are a problem solver, no? Problem कस्तो सोसाइटीमा के प्रब्लम चल्दैछ त्यो सल्भ गर्नु कोसिस गर्नु।
हजुर
त्यहाँ plenty of things are there तपाईँको भेन्चरको लागि नि। Ideas, there's nothing less idea कि just Need to focus तपाईँको प्रब्लम चाहिँ, तपाईँले जुन चाहिँ प्रब्लम चाहिँ सोसाइटीमा देखिरहेको छ, त्यो प्रब्लमलाई चाहिँ नि कसरी सल्भ गर्ने। You should be a solver, not a creator.
हजुर, प्रभाज्यू, कस्तो सन्देश?
My message to everyone, like, do what makes you happy है। तपाईँ आफ्नो एकदमै तपाईँको आफ्नो तपाईँ के गर्नुपर्ने रहेछ त्यो चाहिँ एकदमै खोजिहाल्नुहोस् है, अनि त्यही फिल्डमा जानुहोस् भन्छु है। अब कुनै जब पनि सानो हुँदैन है, तर आफ्नै बिजनेस is best भन्छु।
हजुर, श्रोताहरू, आज हामीले यस्ता महिलाहरूसित कुराकानी गऱ्यौँ जसले सरकारी नोकरीको पछाडि मात्र लागेर होइन, तर आफू उद्यमी बनेर अनि आफू मात्र स्वरोजगार हुने होइन, अरूलाई रोजगार दिने दिशामा काम गरेर धेरैलाई प्रोत्साहन र प्रेरणा दिइराख्नु भएको छ। उहाँहरू हुनुहुन्छ श्रीमती मोना गुरुङ, सुश्री छिमी भुटिया र सुश्री प्रभा छेत्री। यहाँहरूले आफ्नो व्यस्त समयमा पनि आज हाम्रो स्टुडियोमा आएर यसरी हामीसित चर्चा परिचर्चा गरिदिनुभयो। यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you.
Thank you.